नमस्कार साथीहरू, आज मङ्सिर 15 गते सोमबारको नेप्सेको अपडेट र हाइड्रो पावर सेक्टर र आज सर्वाधिक कारोबारमा पर्न सफल United Modi hydro power company लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। गत साताभर बढेको नेप्से इन्डेक्स यो साता आइतबार र सोमबार घटेरै बन्द भएको छ। आज पनि 4 दशमलव भन्दा बढी अङ्कले बजार घटेर 4 अरब 71 करोडभन्दा बढीको कारोबार रकम सहित कारोबार रकम खुम्चँदै बजारले बन्द दिएको छ र आज इन्डिसिजन प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। आज मौद्रिक नीतिको समीक्षा आएको थियो। समीक्षामा लगानीकर्ताले भने जस्तो नआइदिँदाखेरि सेयर बजारले मौद्रिक नीतिलाई रातो कार्पेट बिछ्याएर स्वागत गरेको अवस्था देखिन्छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आजको नेप्सेको विश्लेषण गर्दै आउने दिनमा के हुन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टरको वर्तमान अवस्था र यो सेक्टर अन्तर्गतको United Modi hydro power company जुन आज टर्नओभरको 1 नम्बरमा पर्न सफल भएको छ, यो कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्ट कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनी अब सेल जोनमा छ कि बाई जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनी कुन ब्रोकरले एकुमुलेसन र डिस्ट्रिब्युसन गरेको छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। हामीले online Zoom live stock trading कार्यक्रम हिजोबाट सञ्चालन गरेका छौँ। हिजो जस्ट चाहिँ इन्ट्रोडक्सन क्लास मात्रै भएको छ, आजबाट फर्मल क्लास हुँदैछ। यदि तपाईँहरू जुनसुकै ठाउँबाट जोडिएर सेयर बजारका एडभान्स कोर्सहरू, फन्डामेन्टल र टेक्निकलका कोर्सहरू लिन चाहनुहुन्छ भने आजबाट तपाईँहरू आउँदा पनि हुन्छ। यो ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर, त्यस्तै गरी विभिन्न सामाजिक सञ्जाल वाट्सएप, भाइबर, इमो र म्यासेन्जर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर आज 7 बजेदेखि हुने तालिममा सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फेयर एन्ड ग्रिड मिटरबाट आजको बजारलाई विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट यसो न्युट्रलमा प्रवेश गरेको थियो, फेरि फियरमै झरेको छ र न्युट्रलको नजिक नजिक छ भनेर हामीले यो फेयर एन्ड ग्रिड मिटरबाट सेन्टिमेन्टको अवस्थालाई केलाइसकेपछि आज पनि नेप्से 0.16% घटेर 2645.24 अङ्कमा झरेको छ। सेन्सिटिभ, फ्लोट, सेन्फ्लोट तिनवटै सब इन्डेक्सहरू घटेका छन्। Banking, trading, hotel and tourism sector घट्दै गर्दा डेभलपमेन्ट, हाइड्रो पावर, फाइनान्स र माइक्रो फाइनान्स बढेको रहेछ। आज हामी हाइड्रो पावरको विश्लेषण गर्न खोज्दैछौँ। नन लाइफ इन्सुरेन्स ब्रेक इभनमा रहेछ, लाइफ घटेको रहेछ, म्यानुफ्याक्चरिङ बढेको रहेछ र अरू बाँकी सेक्टरहरू घटेका रहेछन् भने आज पनि टप गेनरको नम्बर 1मा सागर छ, स्वस्तिक छ, झापा छ, त्यसै गरी यो श्रीनगर छ, ग्रिन भेन्चर, नारायणी, एमइएचएल, युएमएचएल जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, त्यस्तै गरी गोहेश्वरी र यो आशा लघुवित्तीय संस्था लिमिटेड आज टप गेनरमा रहेछ भने टप लुजरमा एउटा यो निफ्राको डिभेन्चर छ, बिएनएल छ, एनआरएन छ, त्यस्तै गरी यो डिभेन्चर, यो fund, debenture, fund, debenture र एसजेएलआइसी लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् र अधिकांश फन्ड र डिभेन्चर चाहिँ आज टप लुजरमा रहेछन् भने टप टर्नओभरमा आज United Modi hydro power company छ, जुन कम्पनीको हामीले आज यसको टेक्निकल विश्लेषण गर्न खोज्दैछौँ। HRL, Bandipur, NRIC, NRN, Narayani, Lakshmi, HDL, Asha र माउन्टेन इनर्जी नेपाल चाहिँ आज चाहिँ टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो छ, तर हाइड्रोको कारोबार रकम खुम्चँदै गइराखेको छ। 1 अरब 86 करोडभन्दा माथि हाइड्रोमा छ। Commercial, micro, life, other development, investment, manufacturing, hotel and tourism र फाइनान्स लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज ग्रिन भेन्चर नेप्सेको कन्ट्रिब्युटरको 1 नम्बरमा सागर, एससिआइएल, बन्दीपुर लगायतका नयाँ आइपिओ जारी गरेका कम्पनीहरू टप कन्ट्रिब्युटरमा छन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोटसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को सेल छ। जम्मा दुईवटा ब्रोकर, एउटा 34 र 62 नम्बर ब्रोकरको मात्र बाई छ र आज युनाइटेड मोदी हाइड्रो पावर व्यापक रूपमा 62ले खरिद गरेर होला। नम्बर 2 यो चाहिँ टप 10 ब्रोकरको नम्बर 2 मा पर्न सफल भएको रहेछ भन्ने कुरा राखिसकेपछि आजको बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज चाहिँ 10वटा उत्कृष्ट ब्रोकरमध्ये 8वटाले बेचेका छन्, 2वटाले मात्रै किनेका छन्। व्यापक रूपमा सप्लाई छ कि भन्ने कुरा यो ब्रोकर फोरसिटबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विशेष गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज बजार 4.28 अङ्कले घटेर एउटा स्पिनिङ टप अझ अथवा डोजी प्रकृतिको क्यान्डल, इनडिसिजन क्यान्डल फर्मेसन गरेको छ। इनडिसिजन क्यान्डल भनेको भोलि यो क्यान्डलको हाई जुन आजको हाई छ 2658.42 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने बजार चाहिँ फेरि सफल पोजिटिभ हुन सफल हुन्छ र बजारले चाहिँ यसपालि यहाँ जेनजी आन्दोलन पछाडि घटेर फर्केर यहाँ ठोकिएर फेरि घटेको थियो अनि सेकेन्ड बटम लगाउन आएको थियो, फेरि यहाँ गएर ठोकिएर फेरि घटेको थियो, घटेर आउँदाखेरि हायर लो बनाएर माथि गएको थियो र यसपालि पनि यही लेभलमा, कुन लेभलमा भन्दा 2650 देखि 2685 को एरियामा रेसिस्टेन्स लियो। हिजो चाहिँ बजार चाहिँ तपाईँको 2694 सम्म पुगेको थियो, तर अन्तिममा 26.51 अङ्कले घटेर बन्द भएको थियो। आज घटाइ कम छ, इन्डिसिजन छ। लगानीकर्ताले जुन बाहिर हल्ला फैलाइएको थियो यो मौद्रिक नीतिको समीक्षामा राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई डेली ट्रेड गर्न दिने, मार्जिन कर्जाको सीमा बढाउने भनेर जुन पत्रिकाहरूले लेखिराखेका थिए त्यो अनुसार समीक्षा नआइदिँदाखेरि पहिलाको एजिटिज नै समीक्षा आउँदाखेरि बजारमा चाहिँ आज एकदमै पोजिटिभ मौद्रिक नीतिको समीक्षा एकदमै पोजिटिभ छ, तर लगानीकर्ताले जुन आशा गरेका थिए दुईटा कुरामा त्यो कुरा सम्बोधन नहुँदाखेरि त्यति राम्रो मौद्रिक नीतिको समीक्षा आउँदा पनि बजार रातो भएर बन्द भएको छ। अब बजारले चाहिँ अब यो लेभल भने यो भोलि यदि यो इन्डिसिजन क्यान्डल भन्दा माथि गएर क्लोजिङ दियो भने यो इन्डिसिजन क्यान्डल तपाईँको इन्भ्यालिड भएर माथि नै जान सक्छ। यदि भोलि यो क्यान्डलको लो जुन थियो आजको लो कति थियो त भन्दा 2630.66 थियो, त्योभन्दा पनि तल झऱ्यो भने 2600 सम्म बजार आउन सक्ने सम्भावना हुन सक्छ। र यो 2600 को लेभलमा यतातिरको पनि एउटा फेरि एकदमै स्ट्रङ के छ त भन्दा यतादेखि केही तपाईँले देख्न सक्नुहुन्छ सपोर्ट जोन छ। 2600 को लेभल अबको के हुन्छ त भन्दा सपोर्ट हुन्छ। रेसिस्टेन्ट भनेको यही 2650 देखि 2685, सपोर्ट भनेको 2600 को मनोवैज्ञानिक रेखा सपोर्ट हुन सक्ने सम्भावना रहन्छ। यो रेखालाई तोडेर माथि गयो भने यो 85 भन्दा माथि गयो भने बल्ल बजारले 2775 देखि 2815 को एउटा रेसिस्टेन्ट जोनमा प्रवेश गर्न सक्छ। गत हप्ता धेरै अङ्कले 115 भन्दा बढी अङ्कले बढेको बजारमा अहिले प्रफिट बुक मात्र भएको, अरू नेगेटिभ कुरा केही पनि छैन। आज इन्डिसिजन बन्नु भनेको लगानीकर्ता अझै पर्ख र हेरको अवस्थामा छन्, अझै प्रफिट बुक आउने हो कि भन्ने त्रासमा चाहिँ बस्दै गर्दाखेरि आज आक्रामक बिक्री पनि भएको छैन, आक्रामक बाई पनि भएको छैन। त्यही भएर क्यान्डल पनि के बन्यो, इन्डिसिजन बन्यो, भोल्युम पनि स्वाटै के भयो, घट्यो। बजार घट्दा भोल्युम घट्नु अति राम्रो हो भनेर हामीले पढ्छौँ। यस्तो अवस्था आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब भोलिको क्यान्डल हेरेर हामी फेरि रिइन्ट्री गर्ने कि नगर्ने भन्ने कुरा निर्धारण गर्न सकिन्छ भने पिभोटको R1 2719तिर छ। अब यो बेस लाइन जुन 2624तिर बेस लाइन पर्दो रहेछ, बेस लाइनबाट भोलि फर्किनुपर्छ जहाँसम्म लाग्छ भन्ने लाग्दछ। अब बेस लाइनभन्दा तल गयो भने फेरि तलै जाने हो, 2600 को मनोवैज्ञानिक रेखातिर आउन सक्ने सम्भावना हुन्छ। पिभोटबाट हेर्दा यस्तो छ, सुपर ट्रेन्डले अझैसम्म भ्यालिडै छ। तपाईँको इचिमो क्लाउडमा चाहिँ क्लाउडभन्दा माथि जान नसकिकन क्यान्डल तल झरेका छन् र क्लाउड अलिकति खुम्चँदै खुम्चँदै गएको छ। क्लाउडबाट दुई स्टेप बाई सिग्नल बाँकी नै थियो र EMA 200 दिनको लाइन कतिमा रहेछ त भन्दा 2645.24 मा रहेछ आज, के अरे 45.57 मा रहेछ आज। त्यहीँनिर आएर 2645.24 मा आएर EMA 200 दिनको लाइनलाई सपोर्ट बनाएको छ क्यान्डलले। एउटा पोजिटिभ कुरा यो हामीले बुझ्न सकिन्छ भने अर्को चाहिँ हिजो मुभिङ एभरेज 200 को लाइनलाई तोड्न नसकेर त्यहाँ ठोकिएर तल आएको थियो। अब बजार माथि जानलाई यो मुभिङ एभरेज 200 को लाइनलाई तोड्नुपर्ने हुन्छ, त्यस पछाडि मात्र बजार माथि जान्छ। भोल्युम आज घटेको छ भनेर अगाडि नै हामीले भन्यौँ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। प्राइस सेक्सनबाट यो छ भन्ने कुरा राखिसकेपछि अब बोलिन्जर बेन्डबाट हेर्दा बेन्ड अझै अप्पर बेन्ड चाहिँ तल झुकिसकेको छैन, तर EMA 5 डेजमा आज इन्डिसिजन यस्तो प्रकारको डोजी क्यान्डल फर्मेसन भएको छ, इन्डिसिजन क्यान्डल बनेको छ। अब यो इन्डिसिजन क्यान्डलले भोलि डिसिजन दिलाउँछ। के डिसिजन दिलाउँछ? बाईको लागि डिसिजन दिन्छ कि सेलको लागि डिसिजन दिन्छ भन्ने कुरा भोलिको क्यान्डललाई हेरेर। भोलि यदि यो क्यान्डलको हाईभन्दा माथितिर गएर क्लोजिङ दिन सफल भयो, भोल्युम पनि बढ्यो भने भोलि अब बाईको लागि फेरि विचार गर्न सकिन्छ। होइन, यो क्यान्डलभन्दा तल गएर 2630 भन्दा तल गएर क्लोजिङ दियो भने फेरि 2600 लाइनमा यही मिडल बेन्डसम्म आउन सक्छ बजार भनेर हामीले बुझ्नुपर्ने हुन्छ। बेन्डबाट हेर्दा अप्पर बेन्ड चाहिँ माथितिरै गइराखेको छ भने कारोबार स्वाट्टै घटेर एभरेज कारोबार रकमभन्दा पनि तल झरेको छ। एभरेज कारोबार रकम चाहिँ 5 अरबभन्दा माथि रहेछ। आज जम्मा 4 अरब 71 करोडको मात्र कारोबार परेको छ, जबकि हिजो 7 अरब 8 करोडको भन्दा बढी कारोबार थियो। यसरी बजार घट्दाखेरि कारोबार रकम स्वाट्टै घट्छ भने अब फेरि बजार फर्किन्छ कि भनेर हामीले बुझ्न सक्छौँ। जस्तै यहाँ कारोबार रकम घटेर तपाईँको 3.77 त्यतातिर 4 यसरी आएको थियो नि, त्यसै गरी आज झऱ्यो। अब यसरी झरेपछि फेरि के हुनसक्छ त भन्दा माथि जान सक्ने सम्भावना हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने आरएसआईबाट हेर्दा आरएसआई हल्का यता आएर फेरि 57.42 तिर आइसकेको छ। अब आरएसआईको यो एउटा सपोर्ट हुन्छ भन्ने हामीलाई लाग्दछ। यो 53 54 को लेभल एकदमै स्ट्रङ सपोर्टको रूपमा हुन्छ। त्यस पछाडि त न्युट्रल जोन भनेको 50 कै लेभल भयो। अर्कोतिर तपाईँको यो एमएसिडीको बार हल्का छोटो भएको छ, मधुरो बनेको छ, तर सुखद कुरा लामो समय पछाडि एमएसिडीका दुवै लाइन, सिग्नल लाइन र 12 डेज लाइन दुवैले जिरो लाइनलाई क्रस गरेर एमएसिडी 12 डेजको लाइन 14.39 मा र सिग्नल लाइन चाहिँ आज 1.39 प्लसमा पुगेर बन्द दिएको छ। यो धेरै लामो समय पछाडि हो। यहाँ पछाडि एमएसिडीका लाइनले जिरो लाइनलाई क्रस गर्न सकेका थिएनन्। यो पनि एउटा सुखद कुरा हो। एमएसिडीबाट बजार पोजिटिभ वेभमै छ भने स्टोकेस्टिक आरएसआई 100तिर पुग्न त पुगेन, तर कतिसम्म 97 सम्म पुगेर 98 सम्म पुगेर हल्का मोडिएको छ। 95.44 मा यो निलो कलर र 89.76 मा चाहिँ रेड कलर छ। यसै गरी यहाँबाट फेरि यस्तो गरेर जान पनि सक्छ। यहाँ पनि यहाँ पुगेर हेर्नुहोस्, यो लेभलमा पुगेर हल्का यहाँ बेरिस क्रसओभर गरेर फेरि हुक बनाउँदै माथि गएको थियो, केही समय यहीँ चलेको थियो। त्यस्तै इतिहास रिपिट हुन पनि सक्छ भन्ने कुरा हामीलाई लाग्दछ। र मनी फ्लोबाट हेर्दाखेरि हल्का यो पहिलाको लेभलबाट बजारबाट पैसा आउट भएको भन्न खोजेको, पैसा चाहिँ आउटफ्लो भयो, प्रफिट बुक भयो भनेर हामीले बुझ्न सक्छौँ। यसरी आजको बजारलाई हेर्दा अझै पनि प्रफिटै बुक हो जस्तो लाग्दछ। यो झरेक्सन होइन, करेक्सनै हो जस्तो लाग्दछ। यदि झरेक्सन हो भने भोलि यो 2630 भन्दा तल गयो भने बल्ल झरेक्सन हो कि भनेर हामी झस्किनुपर्छ। अहिलेसम्म झस्किहाल्नुपर्ने आवश्यकता छैन कि जस्तो हाम्रो अध्ययन अनुसन्धानबाट बुझ्नमा आउँछ। अब कुराहरूका सुन्ने हो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हुनको लागि अध्ययन अनुसन्धान गर्नु पर्यो, सेयरका कार्यक्रममा सहभागी हुनु पर्यो। आजबाट हाम्रो सेयर तालिम फर्मल रूपमा सुरु हुँदैछ, तपाईँहरू आउन सक्नुहुन्छ। अहिले 7 बजेबाट सुरु हुन्छ र ती तालिममा सहभागी भइसकेपछि स्मार्ट चार्ट, एआई चार्ट जस्ता विभिन्न प्रडक्टहरूलाई सब्सक्राइब गरेर त्यहाँबाट पनि धेरै ज्ञान लिन सक्नुहुन्छ। यदि स्मार्ट चार्ट, एआई चार्ट लिने हो भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्, 10% यी प्रडक्टमा तपाईँहरूले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी United Modi hydro power company जुन टप टर्नओभरको 1 नम्बरमा पर्न सफल भएको छ, यो कम्पनीको वित्तीय अवस्था कस्तो छ फर्स्ट क्वार्टरको भन्ने सन्दर्भमा सुरुमा जानकारी गराउँछु। यसको अनलकिङ डेट खोलिसकेको छ। मेगावाट जम्मा 10 मेगावाटको यो कम्पनी रहेछ। पब्लिक सेयर 1 अरब 23 करोडको यो कम्पनी हो र यसको पेड अप क्यापिटल 1 अरब 23 करोड छ। यसको फर्स्ट क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा इपिएस 6.24, एनुलाइज पनि 6.24, डिस्ट्रिब्युटेबल इपिएस 6.24, नेटवर्थ 109.24, नेटवर्थ पनि 100 भन्दा माथि राम्रै मान्नु पर्यो हाइड्रोमा। पी रेसियो एकदमै ओभर भ्यालुड 94.70, पिबिबी रेसियो पनि ओभर भ्यालुड, आरओई 5.71, 10 भन्दा धेरै तल, आरओए 3.60 र ग्रोथ रेट चाहिँ यो क्वार्टरमा 40.51% ले यसको नाफा घटेको छ। नाफा घट्या छ, बजारमा बुम बुम भइराखेको छ यो कम्पनी। पिजी भ्यालु पनि नेगेटिभ छ। अब ग्राम नम्बरबाट हेर्दा 123.84 यसको चाहिँ ग्राम नम्बर छ भने आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि तपाईँले आज 62 नम्बर ब्रोकरले तपाईँको 24.33 के अनि 91, 34, 21, 67, 63, 68 लगायतका ब्रोकरको बाहिरै छ भने 33को सेल रहेछ, 39को सेल रहेछ, 64, 5 लगायतका ब्रोकरहरूको सेल रहेछ र एक हप्ताकोबाट हेर्दाखेरि 62 नम्बरले 1,01,000 कित्ता बाई गरेको रहेछ, 39ले चाहिँ 43.28 के सेल गरेको रहेछ। 62को चाहिँ यो कम्पनीमा बढी खेलोमेलो छ भनेर हामीले बुझ्न सक्छौँ। आज एक्लैले 48.58% चाहिँ 62 नम्बर ब्रोकरले बाई गरेको छ। 2,28,616 कित्ता आज टोटल बाई रहेछ। 39, 45, 34 लगायतको बाई छ भने 62कै फेरि कति छ भन्दाखेरि 43.41, 2,04,287 कित्ता सेल छ। यसरी 62ले आज म्याचिङ गरेको जस्तो अवस्था देखिन्छ। त्यही भएर 62 टर्नओभरमा पनि आज 2 नम्बरमा ब्रोकर फ्लोट सिटमा 2 नम्बरमा पर्न सफल भएको छ। यही कारणले गर्दाखेरि युनाइटेड मोदीको कारोबारका कारणले गर्दाखेरि हो जस्तो हामीलाई लाग्दछ। र यसको होल्डिङ पनि 2,41,000 कित्ता अझै नेट होल्डिङ रहेछ मन्थबाट। 39को 51, 84, 34 लगायतका ब्रोकरको होल्डिङ छ। आज चाहिँ त्यो सुरुमा यो कम्प्लिट यो चाहिँ यो सर्किट हान्ने अवस्थामा पुगेको रहेछ, पछि त्यहीँ कम्प्लिट भइन्छ। अब आज 2,01,464 कित्ता total buy volume, sale volume जम्मा 38,390 र म्याचिङ चाहिँ 2,08,012 कित्ता, 2,00,812 कित्ता चाहिँ म्याचिङ भएको रहेछ। आज 62ले 62लाई ठुलो कित्ता के गरेका छ भन्दा म्याचिङ गरेको छ। आज चाहिँ ब्लकमा 1,20,566 कित्ता ब्लकमा बाहिर भएको रहेछ, ब्लकमा सेलै छैन। 4500 कित्ता चाहिँ ब्लकमा म्याचिङ भएको रहेछ भन्ने कुरा यसरी बुझ्न सकिन्छ। यो पाइ चार्टबाट हेर्दा पुरै बाईको मात्रै चार्ट देखिन्छ भन्ने कुरा यो युनाइटेड मोदीको बारेमा यो चुकुलबाट तपाईँलाई जानकारी दिइसकेपछि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका कुराहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। यसका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस ज्यादै राम्रो प्याकेज छ भन्ने कुरा राखिसकेपछि United Modi hydro power sector अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो पावर सेक्टरमा पनि आज स्पिनिङ टप जस्तो क्यान्डल, अझ यसलाई डोजिनी भन्दाखेरि होला किनभने त त्यति ठुलो रियल बडी छैन, लङ लेग स्पिनिङ के अरे डोजी क्यान्डल बनेको छ। र हाइड्रो सेक्टर एउटा रेसिस्टेन्स जोनमा गएर अनि तल झरेर आज फेरि स्पिनिङ टप बनेको छ। 3320 देखि 3450लाई तोड्न सफल भयो भने यसमा धेरैचोटि ठोकियो, एकचोटि दुईचोटि तिनचोटि ठोकियो, जसरी नेप्से ठोकियो त्यसै गरी यो लेभलमा हाइड्रो पनि ठोकियो, यसलाई तोड्यो भने त्यसपछि 3870 देखि 4000सम्म हाइड्रो सेक्टर पुग्न सक्ने सम्भावना हुन्छ। अब यो ट्रेन लाइन चाहिँ यसको सपोर्ट हुन्छ। यस्तो अवस्था हाइड्रोको देखिन्छ भने आज एएचपिसी, एनएलजी, त्यस्तै गरी आरबिसिएल लगायतका जम्मा 7वटा कम्पनी मात्रै बाई लिस्टमा रहेछ भने सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 47वटा रहेछ भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि एआई चार्टलाई सब्सक्राइब गरेर बाई लिस्टका, सेल लिस्टका, buy signal, sell signal, risk रिवार्डका कुराहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, यदि टेक्निकल नलेज छ भने यसलाई सब्सक्राइब गर्नुहोस्। फन्डामेन्टल ज्ञान पनि लिने हो भने डेटा एनालाइटिक्स सब्सक्राइब गर्नुहोस्। अरू अध्ययन अनुसन्धान गर्ने हो भने न्युज लेटर पनि लिनुहोस्। ती सबै लिनको लागि तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने 10% हरेक प्रडक्टमा तपाईँहरूले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब युनाइटेड मोदी हाइड्रोको टेक्निकल अवस्था कस्तो छ भन्ने सन्दर्भमा एउटा स्ट्रङ रेसिस्टेन्ट 565 देखि 575लाई आज व्यापक रूपमा बुलिस क्यान्डल फर्मेसन गरेर अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेर ब्रेकआउट चाहिँ गरेको रहेछ। एउटा रेसिस्टेन्स जोन ब्रेकआउट गर्यो, तर पहिलाको हाईतिर गएर 610 को लेभलमा गएर चाहिँ यसले चाहिँ रेसिस्टेन्स लिएको छ। अब यो तपाईँको यहाँ एकचोटि दुईचोटि ट्राई गर्यो, सकेन यसलाई तोड्न, यहाँ पनि धेरै दिन सङ्घर्ष गर्यो, एक दिन दुई दिन तिन दिन चार दिन पाँच दिन छ सात दिन सङ्घर्ष गर्यो, सकेन अनि तल झऱ्यो र फेरि अहिले आएर त्यही लेभलमा, कुन लेभल भन्दा 600 देखि 615-20 तिरको लेभलमा फेरि सङ्घर्ष गर्दैछ। अब यो लेभललाई तोड्न सफल भयो भने यसको यात्रा 700 सम्म हुन सक्छ, 625 भन्दा माथि क्लोजिङ हुन सफल भयो भने। यसलाई तोड्न सकेन भने अब यसको सपोर्ट भनेको फेरि कता हो भन्दा 565 देखि 575 हो। यो धेरै दिनदेखि लगातार यहाँदेखि 18 नोभेम्बरदेखि ननस्टप बढेको बढे रहेछ। अब आज गएर यही लेभलमा ठोकिएर यो झऱ्यो। अब झर्दाखेरि सपोर्ट कता हो त भन्दा 565 देखि 575 को लेभल यसको के हो त भन्दा अबको सपोर्ट हो। यसलाई पनि तोड्यो भने फेरि सपोर्ट भनेको 525 देखि 540 को हो भन्ने कुरा प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। अब रेसिस्टेन्स जोनमा पुगेको छ। यतातिर बाई गर्दै बस्नु भएको थियो भने भोलिको क्यान्डल हेरेर भोलि रेसिस्टेन्सलाई ब्रेकआउट गर्यो भने होल्डमै बस्नुहोस्, 615 20 25 भन्दा माथि गयो भने होल्डमै बस्नुहोस्।
होइन यहाँ ठोकेर यस्तो प्रकारको रेड बेरिस क्यान्डल बन्यो, यस्तो प्रकारको नेगेटिभ क्यान्डल रिभर्सल क्यान्डल बन्यो भने तपाईँले प्रफिट बुक गरेर निक्लन सक्नुहुन्छ। त्यस पछाडि 575 565 को लेभलमा आएपछि कस्तो प्रतिक्रिया दिन्छ फेरि रिइन्ट्री गर्न सक्नुहुन्छ अथवा स्विच गर्नु पनि सक्नुहुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। यो रेसिस्टेन्टमा पुगेको छ, आज रेसिस्टेन्ट तोडेर अर्को सेकेन्ड रेसिस्टेन्टमा पुगेको छ भन्ने कुरा राखिसकेपछि भोल्युमबाट हेर्दाखेरि आज आक्रामक भोल्युम परेको छ, किन भन्दा म्याचिङ पनि छ, ठुलो कित्ता म्याचिङ गरेको हुनाले पनि भोल्युम एकदमै आक्रामक छ। त्यस्तै गरी आज पिभोटबाट हेर्दा R1 मा ठोकियो, R1लाई क्रस गरेको थियो इन्टरडेमा, तर त्यसलाई क्लोजिङमा चाहिँ तोडेर रहन सकेन। सुपर ट्रेन्डबाट हेर्दा त यतै बाई दिएको रहेछ, अहिलेसम्म बाई भ्यालिडै छ भने चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि 625 यसले रेसिस्टेन्ट देखाएको छ, यो हाईलाई यसले रेसिस्टेन्ट मानेको छ, सपोर्ट त एकदमै तल्लो बिन्दुमा देखाएको छ। यस्तो अवस्था युनाइटेड मोदी हाइड्रो पावरको छ। अब के गर्ने भोलि तपाईँले यो कम्पनीमा भन्ने कुरा हामीले स्पष्ट रूपमा बतायौँ, कुराहरू अरूका सुन्ने हो, निर्णय चाहिँ आफै गर्ने हो भन्ने कुरा राखिसकेपछि आजको नेप्सी हाइड्रो सेक्टर र युनाइटेड मोदीको फन्डामेन्टल र टेक्निकल अवस्था, ब्रोकर एनालाइसिसको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट के ज्ञान आर्जन भयो, के फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला। भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। लाइक कमेन्ट पनि गर्नु नभुल्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन, भुलिराख्नु भएको छ, व्यवस्था गर्नुभएको छ भने एक सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। बेल बटनमा पनि क्लिक गरिदिनु होला। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, त्यस्तै गरी इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यतातिर हामीले लिङ्क राखिदिएका छौँ, यो लिङ्कमा क्लिक गर्नुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस् अनि त्यहाँ हामीलाई फलो गरेर यहाँबाट पनि हामीले कुराहरू साटासाट गर्न सक्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।